यी हुन् वर्षको 2 करोड भन्दा धेरै कमाउने कलाकार। गायक गायिकाका लागि अहिले सिजन चलिरहेको छ। मङ्सिर, पुस, माघ र फागुन स्टेजका रोजाइका कलाकारका लागि व्यस्त हुने समय हो। एक हिसाबले भन्ने हो भने यो स्टेज कलाकारका लागि यी 3 महिना दशैं नै हो। चलेका र रोजाइका लागि दिनकै यी 3 महिना लाखौं आम्दानी गर्ने समय हो। त्यसैले कलाकारका लागि यो सिजन दशैं हो भन्दा फरक नपर्ला। केही अहिलेका स्टेजका सर्वाधिक व्यस्त कलाकार महिनाका हरेक दिन जसो स्टेज कार्यक्रम गरिरहेका छन्। एलिना चौहान, रचना रिमाल, समीक्षा अधिकारी, अस्मिता अधिकारी, शान्तिश्री परियार, प्रीति आले, प्रमोद खरेल लगायत कलाकार अहिले स्टेजका सर्वाधिक डिमान्डेड कलाकार हुन्। यी कलाकार प्राय सिजनमा हरेक दिन जसो स्टेज कार्यक्रम गरिरहेका छन्। उनीहरू स्वयंले पनि सिजनमा करिब 30 दिन नै कार्यक्रम गरेको बताउँछन्। उनीहरूले एउटा स्टेज कार्यक्रमबाट कम्तीमा 60,000देखि माथि लिने गरेका छन्। कम्तीमा 60,000देखि बढीमा 1.5 लाखसम्म पारिश्रमिक लिन्छन्। विदेशका हकमा 3 लाखसम्म लिने गरेका छन्। तर विदेशमा हरेक दिन कार्यक्रम हुँदैनन्। विदेशका कार्यक्रममा जाँदा लामो ग्यापमा कार्यक्रम हुन्छ। अफ सिजनमा पनि उनीहरूले कम्तीमा महिनामा 8-10वटा गीत गाउने गरेका छन्। दैनिक कम्तीमा 2वटा गीत पनि गाउने गरेका छन्। कार्यक्रममा व्यस्त हुने महिनामा पनि महिनाको 10-12वटा गीत गाउँदै आएका छन्। प्रति गीत 15देखि 25 हजार लिने गरेका छन्। यसरी व्यस्त हुने उनीहरूले कति कमाउँछन् होला, यो चासोको विषय हो। स्टेजमा व्यस्त हुने 3 महिनामा औसत 10वटा गीत गाउँदा 30वटा गीत गाउँछन्। प्रति गीतको औसत पारिश्रमिक 20,000 लिँदा 6 लाख हुन्छ। बाँकी 9 महिना सातामा दिनको 2वटा गीत गाउँदा 540वटा गीत गाउँछन्। औसतमा 20,000 पारिश्रमिक लिँदा 1 करोड 8 लाख भन्दा धेरै गीत रेकर्डिङबाटै आम्दानी हुन्छ। बाँकी 9 महिना सातामा दिनको 2वटा गीत गाउँदा 540वटा गीत गाउँछन्। औसतमा 20,000 पारिश्रमिक लिँदा 1 करोड 8 लाख भन्दा धेरै गीत रेकर्डिङबाटै आम्दानी हुन्छ। स्टेजमा व्यस्त 3 महिनाको आम्दानीबाट रेकर्डिङबाट मात्रै 1 करोड 14 लाख कमाइ हुन्छ। स्टेजमा व्यस्त हुने 3 महिनामा औसतमा महिनाको 25वटा कार्यक्रम गर्दा 75वटा हुन आउँछ। 75वटा कार्यक्रमबाट औसतमा 80,000 पारिश्रमिक लिँदा 60 लाख हुन्छ। बाँकी अफ सिजनका 9 महिनामा 5वटाका दरले मात्रै कार्यक्रम गर्दा पनि 45वटा कार्यक्रम हुन्छन्। 80,000का दरले 45वटा कार्यक्रमको पारिश्रमिक 36 लाख हुन्छ। वर्षमा यी कलाकारको जम्मा कति हुने रहेछ त कमाई? औसतमा हिसाब गर्दा 2 करोड 10 लाख कमाई हुने गरेको देखिन्छ। यो आकर्षक कमाई गर्ने कलाकारको संख्या भने धेरै छैन। एलिना, रचना, समीक्षा, अस्मिता, शान्तिश्री, प्रीति, प्रमोद खरेल लगायत हुन्। उनीहरू बाहेक व्यस्त हुने कलाकारमा पशुपति शर्मा, रामजी खाँड, शिव परियार, सत्यराज आचार्य, स्वरूपराज आचार्य, हेमन्त शर्मा, रामकृष्ण ढकाल लगायत गायक गायिका पनि स्टेज कार्यक्रममा व्यस्त हुने कलाकार हुन्।